नमस्कार। भदौको 7 गते कुशे औँसी महापर्व पर्न गइरहेको छ। हाम्रो जीवनमा कुशको महत्व के रहेको छ र कुश हाम्रो के के कार्यहरूमा प्रयोग गरिने र रहने गर्दछ र कुशलाई किन कुशे औँसीको दिन नै उखेल्नु पर्दछ र वर्ष दिनभरि यो शुद्ध अनि पवित्रता रहने गर्दछ त यो सम्पूर्ण हाम्रो चाहे देव कार्य होस्, चाहे पितृ कार्य होस्, चाहे हाम्रो सन्ध्या बन्दन आदि कार्य होस्, कुश बिना कुनै पनि कार्यहरू सम्भव हुँदैन। यसको तात्पर्य के हो र यसको वैज्ञानिक कारण के रहेको छ त सम्पूर्ण विषयवस्तुहरू कुशसँग सम्बन्धित, कस्तो कुश बनाउने, कस्तो पवित्र हुने गर्दछ र जुन कुश पवित्रमा कसरी रूपान्तरण हुने गर्दछ, एक दिन काटेको कुशको कहिलेसम्म म्याद हुने गर्दछ र यो कुशे औँसीको दिन काटेको कुशको कहिलेसम्म यसको म्याद रहने गर्दछ त यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म यो प्रस्तुतिमा दिने भएको कारणले गर्दा तपाई पनि एउटा घरमा कुश राख्नुहुन्छ र ब्राह्मणले ल्याएर राखिदिनुहुन्छ र यसको महत्व तपाईले बुझ्नु भएको छैन भने यो भिडियो तपाईहरूको लागि विशेष विशेष गरेर रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 साल भाद्रपद महिनाको 7 गते शनिबारको दिन भने कुशे औँसी पर्न गइरहेको छ। कुशे औँसी भनेपछि कुश नै प्रधान भएको औँसी हो भनेर पनि हामीले बुझ्नुपर्ने हुने गर्दछ। ल सबैभन्दा पहिले कुश को हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो मित्र अनि महानुभावहरू। भगवान विष्णुले अवतार लिँदाखेरि जुन घाँसको अवतारको रूपमा हामीले कुशलाई लिने गर्दछौँ, जसमा साक्षात ब्रह्मा, विष्णु अनि महेश्वरको निवास हुन्छ पनि भनेर भनिएको छ। कुश आग्रे, कुशको अग्रभागमा देवताहरू, कुश मध्यमा महापुरुष सन्तहरू र कुशको फेद भागमा भने पितरगणहरू हुन्छन् भनेर भनिएको छ। त्यसैले देवतालाई तर्पण गर्दाखेरि कुशको अग्रभागबाट, मनुष्यहरूलाई तर्पण गर्दाखेरि कुशको मध्य भागबाट र जुन पितृहरूलाई तर्पण गर्दाखेरि कुशको फेदको भागबाट गर्नु पर्दछ भनेर पनि शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले जुन हाम्रो दैनिक जीवनमा र हाम्रो जोसुकै स्मार्त परम्परा होस्, चाहे वैष्णव परम्परा होस्, चाहे शैव परम्परा होस् र सनातन धर्म मान्नेहरूले घरमा कुश भने अनिवार्य रूपमा राख्नुपर्ने हुने गर्दछ, जसले एउटा नकारात्मक ऊर्जाहरूलाई नाश गर्ने र शुभतामा गृहमा वृद्धि गर्ने, धनधान्यहरूको लाई वृद्धि गर्ने सूचकको रूपमा पनि हामीले जुन कुशलाई लिने गर्दछौँ। र हाम्रो साधारणदेखि लिएर साधारण हाम्रो श्रद्धादि कार्यहरू गर्दा र त्यस्तै गरेर साधारण सन्ध्या बन्धन आदि कार्यहरू गर्दाखेरि पनि यदि कुश भएन भने त्यो यज्ञ हाम्रो निष्फल हुने गर्दछ। बिना कुशको हाम्रो सन्ध्या जुन र तर्पण कार्यहरू पनि निष्फल हुने गर्दछ। त्यसैले कुशको धेरै ठुलो महत्व हुने गर्दछ। जब जुनसुकै भाँडामा राखिएको जलमा पनि यदि कुशलाई निले राख्दाखेरि पानी पवित्रतामा रूपान्तरण हुने गर्दछ अथवा त्यहाँमा भएका नराम्रा दुर्गुणहरू जो जति रहेका छन् नकारात्मक प्रभावहरू कुशमा आएर बस्दछन् र कुशलाई निकालिदिँदाखेरि पानी पवित्र हुने गर्दछ भनेर पनि विशेष गरेर बताइएको छ। र हाम्रो परापूर्वकालमा कुनै पनि पानी शुद्ध छ या छैन, अपवित्र छ या पवित्र छ भनेर जाँच्नको लागि कुशलाई भने त्यो पानीमा राखिने गरिन्थ्यो र जुन पानीमा जुन कुशहरू तैरियो त्यो पानी एकदम स्वच्छ, पिउन लायक र जीवन उपयोगी छ भन्ने कुरा जानिन्थ्यो भने जुन पानीमा जुन कुशहरूलाई डुब्दछ त्यो पानी भने दुर्गन्धयुक्त र शरीरको लागि हानिकारक छ भनेर पनि बुझ्ने गरिने गर्दथ्यो। र अहिले पनि तपाईले शुद्ध पानी र अशुद्ध पानीमा पनि कुशलाई लिएर राख्नुभयो भने आफ्नो प्रतिक्रिया अवश्यमेव दिने गर्दछ मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर कुनै पनि बच्चाहरू बोलिरहेका छैनन्, बोल्न अलिकति जिब्रो फड्केको छैन भने त्यस्ता व्यक्तिहरूलाई सायंकालीन समयमा कुशको 3वटा टुक्राहरूलाई काटेर पानीमा मिसाएर सुबह अथवा बिहान उठेर त्यही पानीलाई जुन नित्य रूपमा 10 देखि 15 दिनसम्म खिलाइदिँदा जुन कुनै पनि बाधाले अनि कुनै पनि आसुरी प्रवृत्तिले गर्दा जुन बाणी अनि बोली फुटेको होइन भने बोली पनि फुट्दछ भनेर पनि विशेष गरेर बताइएको छ। र अर्को कुरा भनेपछि हाम्रा जुनसुकै चाहे कपालमा लगाउने अनन्त होस्, हातमा लगाउने बाला होस् र हात औँलामा लगाउने औँठीसम्मका कुराहरू पनि हाम्रो पवित्र यो कुशद्वारा नै बन्ने गर्दछन्। कुश बिना न हाम्रो अस्तित्व रहेको छ।
र कुश बिना न हाम्रो धार्मिक कार्यहरू सम्पन्न हुने गर्दछन्। चाहे जन्मेको दिनको षष्ठी कर्मदेखि लिएर मरणासन्न अथवा मरिसकेपछि हाम्रो लास जलाउने ठाउँसम्म पनि कुशको धेरै ठूलो महत्व रहेको हुने गर्दछ। कुश भनेको एउटा भगवान विष्णुको साक्षात स्वरूपको रूपमा पनि लिइने गर्दछ। भगवानको एउटा अथवा भगवान विष्णुको एउटा अवतार, झारको अवतारको रूपमा पनि हामीले जुन कुशलाई लिइने गर्दछौँ। कुशमा साक्षात ब्रह्मा, विष्णु र महेश्वर, जुन अग्रभागमा भने जुन भगवान विष्णु हुनुहुने गर्दछ, कुश मध्यमा ब्रह्माजी हुनुहुने गर्दछ र कुशको अन्त्य जुन फेदमा भने भगवान शंकरजी हुनुहुन्छ भनेर पनि विशेष गरेर कुशको महत्वमा यसको वर्णन गरिएको हुने गर्दछ। घरको नजिकै घरको वरिपरि कुशहरू लगाउनु भने एकदम शुभ मानिने गर्दछ र यसबाट न कुनै भूतहरूको न प्रेतहरू कुनैको वास हुँदैन र घरमा सर्पहरूको पनि भय हुँदैन भनेर भनिएको छ। जहाँ कुशको घारी हुने गर्दछ त्यो ठाउँहरूमा सर्पले कहिल्यै पनि निवास गर्दैनन् पनि भनेर विशेष गरेर भनिएको रहने गर्दछ। र जुन नागको जिब्रोलाई पनि दुई भागमा विभाजन गर्नको लागि सदैव नाग जुन कुशको घारीमा नै नाच्दै नाच्दै जाँदाखेरि पौराणिक कथा पनि आउने गर्दछ र उनीहरूले नाच्दै गर्दाखेरि त्यो कुशको धारले जुन नागको जुन जिब्रोलाई पनि काटेर दुई भागमा विभाजन गरेर जुन यो सर्पको अथवा नागका दुईवटा जिब्राहरू हुन्छन् भनेर पनि विशेष गरेर बताइएको रहने गर्दछ। हो, त्यसैले जुन कुश भनेको एकदम महत्त्वपूर्ण छ, कुशलाई एउटा महत्त्वपूर्ण रूपमा लिने गर्दछ र त्यसैले यो फागुन जुन भदौको 7 गतेको दिनमा भने आफ्नो घरमा कुश भने अवश्यमेव भित्र्याउनु होला। औषधीय गुणले युक्त धार्मिक अनि बैज्ञानिक हिसाबले यो महत्त्वपूर्ण दर्शाउने यो कुशलाई अवश्यमेव आफ्नो घरमा राख्नुहोला। सुख शान्ति समृद्धि अवश्यमेव प्राप्ति हुनेछ। राधे राधे।